धरानमा खानेपानीको अभाव छ, धरानमा खानेपानीको समस्या समाधान भएको छैन।
लोड सेडिङ किन हो यो भन्दाखेरि हामीलाई बढी लोड भएर हो गइरहेको छ भन्छ। तर त्यसो भन्दै गर्दा खानेपानी बोर्डले चाहिँ यो जेनेरेटरको व्यवस्थापन गर्नुपर्नेछ। स्थानीय सरकारले यसमा के गरिरहेको छ?
हो, यो यस्तो छ। अब यो खानेपानी बोर्ड छुट्टै हो। धरान उपमहानगरपालिकामा खानेपानीको चरम अभाव छ, हिजो पनि थियो र आज पनि छ। लाइन त गएको छैन नि त, यो लाइन गएको छैन के?
लाइन त झ्यापझ्याप गइरहेछ अब। हजुर, भएको चाहिँ के हो त त्यसो भए?
यहाँ प्राविधिक कुरा के हो त्यो त हेर्नु पर्यो नि त।
ट्याङ्कर यो बजारमा नगरपालिकाले बाँडेको पैसा लिन्छ कि लिँदैन?
अब नलिनु पर्ने हो,
अनि त्यो त मैले आजै मात्रै केही 7, 8, 15 का स्थानीयवासीको कुरा भएको थियो। हामीले त त्यो ट्याङ्करको पानी खान पाएको छैनौँ, किनेर खाँदैछौँ भन्छ नि त।
खानेपानी बोर्डले त निःशुल्क बाँड्नु पर्ने हो।
यो कति लागतमा बन्ने छ उपमेयरज्यू?
यो लागत 4 करोडको कुरा हो, टेन्डर प्रक्रियाबाट अब चाहिँ नि आएको हो होइन। यो 3 वर्षमा कसरी आउँछ कोसीको पानी त्यहाँ है? यो 3 वर्षमा कसरी एकैछिन आउँछ?
दर्शक महानुभाव, धरानमा पानीको अभाव हाहाकार भएको विभिन्न सामाजिक सञ्जाल त्यसै गरी मिडियाहरूमा आएपछि खानेपानीको अवस्था के छ, यो पम्पिङ गरेर ल्याएको खानेपानीको अवस्था के छ भनेर यो धरान र इटहरी बिचको चारकोसे, जुन चारकोसे झाडी चारकोसे जङ्गलबाट ल्याइएको पम्पिङ गरेर धरानवासीलाई खुवाउनको लागि ल्याइएको खानेपानीको अवस्था र पम्पहरू बिग्रेको छ या के छ त्यो अवस्था र विद्युत बेला बेला विद्युत काटिएका कारण चाहिँ पानी नआएको भनेर धरानका मेयर हर्क साम्पाङले भन्दै आउनुभएको छ। र विद्युतको अवस्था के छ, के कारणले पानी चाहिँ धरानमा यसरी सर्टेज हुन गयो, यसको जानकारी दिनका लागि, त्यो जानकारी यहाँहरूलाई सेयर गर्नका लागि पूर्वाञ्चल डि.बि.आर.टिःभी मार्फत हामी धरानमा खानेपानीको अवस्था किन घट्यो भन्ने जानकारी दिनका लागि हामी यतिखेर इटहरी र धरानको यो चारकोसे झाडी चारकोसे जङ्गलमा जाँदैछौँ। देखिरहनु भएको पूर्वाञ्चल डि.बि.आर टेलिभिजन मार्फत आज हामी यहाँहरूलाई यसको जानकारी गराउनेछौँ धरानवासीहरूलाई। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो भनाइ कमेन्टको रूपमा, आफ्ना गुनासोहरू कमेन्टमा, यो भिडियोको तल कमेन्ट बक्स छ त्यहाँ कमेन्टमा राख्नुहोला। दर्शकवृन्द, धरानमा खानेपानीको अभाव किन भयो भन्ने यो जिज्ञासा सबैलाई, अथवा पानी सुकेकै हो त धरानमा, यो पनि होला, कतिलाई चाहिँ पानी मिलाएर दिएन भन्ने होला। तर यतिखेर हामी वेल नम्बर 3मा आएका छौँ। लाइन गएको गएकै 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 भएपछि त यो जेनेरेटर रहेछ। यो जेनेरेटर चाहिँ कबाडीले पनि नलाने अवस्था रहेछ। यो चाहिँ बनाउनु पर्यो नि, अनि पो लाइन गएपछि पनि आउँछ। यो डिजेलबाट चल्ने जेनेरेटर रहेछ। यो जेनेरेटर चल्दै नचलेको, कहिले बिग्रियो थाहा छैन, यस्तो छ अवस्था यो जेनेरेटरको। त्यसले गर्दाखेरि लाइन गए पनि जेनेरेटर यो सुचारू हुने हो भने धरानवासीलाई पानीको हाहाकारबाट बचाउन अथवा धरानवासीलाई पानीको हाहाकार नहुने रहेछ भन्ने बुझ्यो। यो के के रहेछ खानेपानी खास धरानमा सर्टेज भएको हो या पम्प बिग्रेको हो या पानी मिलाएर नबाँडेको हो, यो जानकारी गराउनको लागि यतिखेर हामी पूर्वाञ्चल टेलिभिजन मार्फत यहाँलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेको छौँ। हामी नो एडिट, यो जस्तो छ त्यस्तै देखाउनेछौँ। यो चाहिँ वेल नम्बर 3 रहेछ। यस्तो छ अवस्था। अब लाइन गएपछि यो चले पो पानी आउँछ त, यो नचलेपछि त अब पानी कहाँबाट आउने, यस्तो छ, बिग्रेको रहेछ। यस्तै सबै वेलहरूको हामी देखाउँदै जानेछौँ। यहाँबाट यसरी पम्प भएर जाने रहेछ। अहिले बत्ती छैन, बत्ती नभएपछि पानी नजाँदो रहेछ धरान, त्यसैले पानी सर्टेज भएको रहेछ। यो चाहिँ यसरी पम्प पानी पाइप फुटेर गइरहेछ, यो चाहिँ यसरी गइरहेछ। यो चाहिँ पानी मर्मत नगरेर हो। पम्प नम्बर
8 नम्बर।
8 नम्बर।
हजुर।
यो लाइन नभएकै कारण तपाईँहरूले यहाँबाट पानी नपठाएको हो?
होइन, अब
लाइन हुँदा त पठाउनुहुन्छ नि।
लाइन हामीले पठाइ पठाइ नि लाइन भएर।
जेनेरेटरको व्यवस्थापन छैन, व्यवस्था छैन।
छैन त्यो त।
यो चाहिँ यसैको हो। यो के थोत्रा थोत्रा भइसक्यो क्या, यो
यो यसो काम छैन, लाइन छैन अनि।
लाइनै छैन है।
हजुर, हेर्नु नि, लाइन भएको पानी हामीले खेलिहाल्छ नि।
लाइन नभएको कारण र जेनेरेटर व्यवस्थापन गर्न नसकेका कारण धरानवासीलाई पानीको अभाव भएको रहेछ। यो सबै हामी देखाउँदैछौँ। यतिखेर हामी पम्प नम्बर 8 मा पुगेछौँ। दिनमा कति घन्टा चाहिँ खोल्नुहुन्छ तपाईँहरू? दिनमा कति घन्टा खोल्नुहुन्छ?
22 घन्टा चल्छ।
22 घन्टा चल्नुपर्ने लाइन हुँदा।
बिहान 1 घन्टा रेस्ट, बेलुका 1 घन्टा हुन्छ बन्द।
नभए रेस्ट गर्ने बत्ती हुँदा त हो,
रेस्ट अँ बत्ती
बत्ती हुँदा
अब धेरै बेर गयो भने उतो भएकै हुन्छ अनि चला चलाइहाल्नु।
ए बत्ती छ भने यो यहाँबाट पानी तानेको छ होइन,
हजुर यहाँबाट
यहाँबाट पानी तानेर उता ठेल्छ, अनि त्यहाँबाट यहाँबाट यसो गरेर यहाँबाट यहाँ यता जान्छ। यो चाहिँ यता के गर्ने, यो अरे के गर्ने यो चाहिँ यो उँधो जाने छ नि, यो चाहिँ कता जाने?
वास गर्ने, वास
ए अनि तलबाट आएको पम्पहरू चाहिँ कहाँ जोडिन्छ त?
यी छ नि त पाइप नि त, पाइप ठुलो पाइप छ नि त नि।
ए ए यो पानी यहाँ उत्पादन भएको पानी त्यहाँ ठुलो पाइपमा जोडिन्छ गएर, अनि त्यहाँबाट माथि तान्छ, यसले चाहिँ यहाँबाट ठेलिदिन्छ।
हजुर यहाँबाट जान्छ।
ए यस्तो रहेछ। तर बत्ती छैन, बत्ती नभएपछि पानी छैन। स्थिति यस्तो छ। धरानवासी, धरानका साथीहरू, पूर्वाञ्चल डि.बि.आर.टिःभीमा तपाईँलाई हामीले जानकारी गराइरहेको छौँ। यस्तो अवस्था रहेछ, सबै पम्पहरूको अवस्था हेर्छौँ हामी भनेर आज हामी आएका छौँ। यो भिडियो चाहिँ जस्ता तस्तै हामी नो एडिट हाल्नेछौँ। अब यो खानेपानी व्यवस्थापन बोर्ड र स्थानीय सरकारले चाँडोभन्दा चाँडो चाहिँ यो बत्ती नहुँदाखेरि चाहिँ जेनेरेटरको व्यवस्थापन गर्न सकेर व्यवस्था गरेर सुचारू गऱ्यो भने पानीको अभाव देखिँदैन। अब लाइन गएको गएकै गएको गएकै धरान विद्युत प्राधिकरणलाई हामीले सोधेका थियौँ, किन लाइन तपाईँहरू पटक पटक काटिरहनुहुन्छ, तपाईँहरूको बिल तिर्न हामी आइरहन्छौँ भनेर भन्यौँ। हामीले पनि हाम्रो पनि बिल तिर्न गएको थियौँ। तपाईँहरूको लाइन किन गइरहन्छ भन्दाखेरि बढी लोड भनेर भन्छ, यता लोड यता लोड, जनतालाई अब त्यस्तै दिन्छ चोट, यस्तै त होला, यो जनताले हैरानी पाउनु परेको छ। यस्तो छ अवस्था। यो बत्तीकै कारण, बत्ती नभएकै कारण चाहिँ पानी नठेलेको भनेर यहाँको कर्मचारीले बताउनु भएको छ। हामीले उहाँको भिडियोहरू देखाएनौँ। यस्तो चाहिँ सबै भिडियोहरू हामी यहाँलाई जस्ता तस्तै देखाउँदै जानेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र आफ्नो गुनासो, आफ्नो जिज्ञासा, गुनासो, सुझाव, सल्लाह कमेन्ट बक्समा भिडियोको तल त्यहाँ राख्नुहोला। अब लागौँ अन्य जानकारीतर्फ। दर्शकबिन, धरानमा खानेपानीको हाका सर्टेज भएपछि साँच्चै नै सर्टेज भएको हो त भनेर हामी यतिखेर यो धरान र इटहरीको जङ्गलको पम्पमा छौँ। यहाँ चाहिँ अब यसरी यो आयोजनाको भनेको चाहिँ यो पाँचवटा देखिरहनु थियो, चार, यसले पाँचवटा पम्प चलिरहेको छ भनेर यहाँ भन्न सुन्न आएको छ। आज हामी धरानमा खानेपानीको समस्या भएको हो या बनाइएको हो भन्ने जानकारी दिनको लागि हामी यतिखेर पम्पमा छौँ। यतिखेर पम्प अपरेटर हुनुहुन्छ र यो चाहिँ एक नम्बर पम्प होइन, यो त ठुलो ट्याङ्की छ, यहाँबाटै सबै कलेक्सन भएर यहाँबाट जाने रहेछ होइन।
हजुर, बुस्टिङ गर्ने पम्प। हजुर हजुर।
यहाँ चाहिँ जेनेरेटर छ। तपाईँको शुभ नाम?
मेरो नाम नमस्ते सुभाष तामाङ।
हजुर, यो बत्ती चाहिँ कति कति खेर गइरहेको हुन्छ, के भएर तपाईँहरूलाई याद छ?
बत्ती चाहिँ हिजो अस्तिदेखि समस्या भएको हो।
हजुर
अहिले पनि लाइन गएको छ। अहिले चाहिँ हाम्रो यो जुन हाम्रो केबलको चाहिँ फल्ट भएको छ, त्यसै कारणले हाम्रो सरहरू टोलीहरू खटिसकेको छ त्यसको लागि।
हजुर हजुर। अहिले तपाईँको यो अरू सबै पम्पहरूमध्ये यो मात्रै पम्प चल्छ बत्ती गएपछि?
हजुर, यो आयोजनाको मात्रै छ, आयोजनाको चाहिँ जेनेरेटर छ। यहाँको जेनेरेटरहरू चाहिँ पुरानो भग्नावशेष हो, यो बिग्रिसकेको छ।
यहाँको जेनेरेटर चाहिँ यस्तो छ
हजुर, यो पहिलादेखि नै नचलेको, यो बिग्रेको छ।
पुरानो, यो चाहिँ पुरानोहरू है।
हजुर, पुरानो।
अब अहिले चलेको यही आयोजनाको एउटा जेनेरेटर चलेको छ।
हजुर, आयोजना। हजुर, आयोजनाले 5वटा पम्प चलेको छ अहिले।
अनि ए पाँचवटा पम्प यहाँको चल्छ।
हजुर,
यो कति घन्टा चलाउनुहुन्छ तपाईँहरू पम्प?
अब अहिले हाम्रो अपरेसनमा जानुभएको छ, लाइनको अपरेसन कता फल्ट भएको छ, यो फल्ट हुने बित्तिकै फेरि यसलाई डिस्ट्रोय गरेर फेरि लाइनबाट सुचारू गर्छ।
हजुर,
लाइन नआइन्जेलसम्म चाहिँ हामी पम्पमै छौँ, पम्पिङै गर्छौँ।
ए पम्प चाहिँ कति घन्टा चल्छ?
यो पम्प 22 घन्टा चल्छ लाइनबाट।
22 घन्टा।
हजुर, एक एक घन्टा।
र पनि पानी सर्टेजै छ धरानमा।
हजुर,
योभन्दा उँधोको अरू अन्य पम्पहरूमा चाहिँ जेनेरेटर नभएका कारण
जेनेरेटर नभएको कारण प्लस यहाँ पनि जेनेरेटर छैन, अभावै हो यहाँ जेनेरेटरहरू जुन आउनु।
यो पनि हो।
हजुर,
जेनेरेटर यस्तो अवस्था छ। यो चाहिँ पहिलाको जेनेरेटर चाहिँ, यो जेनेरेटरहरू बनायो भने चाहिँ पानीको सर्टेज हुँदैन होला, तर अहिले यो आयोजनाको एउटा जेनेरेटर मात्रै चलिरहेको छ भनेर भल्भ अपरेटर होइन, पम्प अपरेटर यहाँले तपाईँहरूले यो 22 घन्टा पानी खोलिदिनुहुन्छ, पानी गइरहेकै हुन्छ।
पम्प यहाँको पम्प। हजुर, पानी गइरहेको। अहिले चाहिँ कस्तो भन्दाखेरि पानीको कम चाहिँ भएकै हो।
अरू पम्पभन्दा हजुर
कसरी भने किन पानीको सतह अलिकति मुनि छ, अनि पम्पिङले तान्नुपर्ने जति तान्दैन, त्यो नतानेपछि माटो जति तानेपछि पम्प जल्ने, कोइल जल्ने कारण, बारम्बार यो ड्राई सिजनमा चल्ने कारण त्यही हो क्या। त्यही भएर पनि पम्प मोटरहरू जल्ने कारण त्यही हो, ड्राई सिजन। किनभने पानीको लेभल यो मोटर भएपछि अन्डरग्राउन्ड मोटरभन्दा मुनि भयो, मुनि भएपछि तिमीले पानी सोच्नु सक्दैन, भनेपछि पानी
जेनेरेटरको अवस्था यस्तो छ, जेनेरेटर अनि कहाँबाट पानी आउँछ? जेनेरेटर बनाउनु पर्यो नि। जेनेरेटर बनाएदेखि त पानी सरासरी तानिन्थ्यो, धरानवासीलाई पानीको हाहाकार हुँदैन थियो। अब जेनेरेटरै नभएपछि त बत्ती गएपछि त कसरी तान्छ त? कुनै कुनै पम्पमा छैन जेनेरेटर।
यो आयोजनाको तल र माथि छ, यो वेलमा पनि चाहियो नि त, वेलले थाप्नु पऱ्यो ख्यालेर यहाँ हाम्रो ट्याङ्कीमा आउँछ जेनेरेटरले। अहिले जेनेरेटर तल पनि चलेको छ आयोजनाको ट्याङ्कीमा।
आयोजनाको चाहिँ चलेको छ, तर आयोजनाको बाहेक अरू कुनै चलेको छैन।
अरू
अनि कहाँबाट पानी आउँछ?
अनि यही समस्या त्यो लाइन गएर पनि डिस्टर्ब भइरहन्छ, झ्याप्प मर्छ आउँछ, त्यही पानीको अभाव छ यहाँ। किनभने अब लाइन गयो, लाइन गएपछि फेरि पानी आउनु समय लाग्छ। यहाँ झर्नुलाई, यहाँ झरेपछि 10-15 मिनट लाग्छ, यहाँदेखि फेरि भरेर ठेल्नु पऱ्यो, टाइम लाग्छ, आधा घन्टा जति कम्ती लस हुन्छ लाइन गयो।
बत्ती गएपछि आधा घन्टा त डिस्टर्बै भइहाल्छ।
डिस्टर्ब हुन्छ। अब फेरि लाइन पनि फेरि आए त हुन्छ, फेरि झ्याप्प 5 मिनट आउने, 5 मिनट जाने, 5 मिनट आउने, 5 मिनट जाने भइरहेको छ। त्यो के कारण त्यो त हामीलाई पनि थाहा भएन।
मेन कारण चाहिँ लाइनकै कारण पानी तपाईँहरूले पठाउन सक्नु भएको छैन।
त्यही भन्नु लाइन भएको भए त कन्टिन्यू पानी नै चल्थ्यो, 22 घन्टा चल्छ, मैले भनिहालेँ, 2 घन्टा मात्रै रेस्ट हुन्छ।
तर अब लाइन नहुँदा चाहिँ
अब के गर्नु, लाइन नभए कसरी चलाउनु लाइन नभए?
यो जङ्गलमा फेरि एउटा पम्प खन्न सुरु गरेको छ। यो पाइप छ यसरी, यो खन्दैछ, यसरी खन्दै रहेछ। यो पनि यहाँलाई हामीले जानकारी गराउँ। यो पम्प खन्न सुरु गरिसकेको छ, 200 मिटर तल भनेको छ। यसरी यो पाइपहरू सबै गाड्ने रहेछ। यो पम्प तयार भएपछि अलिक पानीको सहज होला कि, यो पम्प गाडेपछि पानीको सहज अलिक होला कि भन्ने छ। यसरी छ, नगर प्रहरी भाइहरू पनि छन्। यो खालको छ, यस्तो छ है। प्रदेशको तर्फबाट एउटा पम्प थप्नको लागि खनिँदैछ, पम्प खन्न सुरु भएको छ। धरान उपमहानगरपालिकाको उपमेयर ऐन्द्र विक्रम बेगा पनि आउनुभएको छ। बेगा सर, यो प्रदेशको रहेछ, कति लागतमा के छ यो?
अब
योजनामा चाहिँ यति बेला कामहरू अगाडि बढिरहेछ।
धरान उपमहानगरपालिकामा खानेपानीको चरम अभाव छ। हिजो पनि थियो र आज पनि छ। अब यो चरम अभावलाई हालको व्यवस्थापन गर्दै दीर्घकालीन समस्या समाधान गर्नको निम्ति हामी लाग्नुपर्ने आवश्यकता छ र दीर्घकालीन समस्या हल गर्नको निम्ति हामीले विभिन्न किसिमका कन्सेप्टहरू हामीले ल्याइरहेका छौँ। अहिले कोशी प्रोजेक्टको कुराहरू अगाडि बढिरहेका छन्, तमरबाट पानी ल्याउने कुराहरू पनि चलिरहेका छन्। तर हाल चलेको कोशीको कुरो हो। अब कोशीको प्रोजेक्ट इमिडिएट आइहाल्दैन, त्यसले गर्दा इमिडिएट नआउँदाखेरि हालको समस्यालाई व्यवस्थापन गर्नका निम्ति प्रदेश सरकारबाट केही वेलहरू, केही इनारहरू, खानेपानीको इनारहरू खन्नका निम्ति बजेट विनियोजन गरिएको छ। सो विनियोजित बजेटद्वारा निर्मित, यो प्रदेशको बजेटद्वारा विनियोजित बजेटद्वारा निर्मित यो वेल हो। यो वेलले धरानको खानेपानीलाई थप चाहिँ योगदान गर्नेछ र प्रदेश सरकार त्यतिखेरका चाहिँ खानेपानी मन्त्रीहरू हुनुहुन्थ्यो, म अहिले पनि सम्झनामा आउँछ होइन। अब हाम्रो रामकुमार राई उहाँ रिटायर हुनुभयो, उहाँले पनि भन्नुहुन्थ्यो। पछिल्लो समय नारायण बुर्जा मगरहरू हुनुहुन्थ्यो, उहाँले पनि भन्नुभएको थियो। त्यतिखेरका प्रदेशका अर्थमन्त्रीहरूले पनि चाहिँ यो कन्सेप्टलाई अगाडि बढाउँदा हुन्छ भनेर चाहिँ भनिराख्नु भएको थियो। र प्रदेश सरकारले विशेष गरेर अहिले हालको समस्या समाधान गर्नको निम्ति, व्यवस्थापन गर्नको निम्ति धरान नगरलाई खानेपानी समस्या समाधान गर्न केही बजेट छुट्याएको छ र सो बजेटबाट यो वेल निर्माण हुँदैछ। यो वेल निर्माण गरेर यो वेलबाट निस्केको पानी मूल लाइनमा विनियोजन गरेपछि केही राहत हुन्छ।
धरानवासीले केही खानेपानीको सहजता हुन्छ भन्ने?
हो, यो प्रदेश सरकारले धरान उपमहानगरपालिकाका जनताहरूलाई राहत दिनका निम्ति यो बजेट विनियोजन गरेर इनार बन्दैछ, वेल बन्दैछ।
हजुर, यो कति लागतमा बन्ने छ उपमेयरजी?
यो लागत 4 करोडको कुरा हो, टेन्डर प्रक्रियाबाट अब चाहिँ आएको हो होइन।
हजुर,
अब यो इनारहरू चाहिँ बन्नेछन्। यो प्रदेश सरकारले धरानको खानेपानी बोर्ड धरान जनताले योगदान गरेको हो।
चारकोसे झाडी 10वटा पम्प रहेछ। यो सबै पम्प ठिक छ, तर बत्ती झ्याप झ्याप जाँदाखेरि हामीले विद्युत अफिसलाई पनि सोध्यौँ, तपाईँहरू किन बत्ती काट्नुहुन्छ, लाइन काटिरहनुहुन्छ के हो भन्दाखेरि लोड सेडिङ किन हो यो भन्दाखेरि हामीलाई बढी लोड भएर हो गइरहेको छ भन्छ। तर त्यसो भन्दै गर्दा खानेपानी बोर्डले चाहिँ यो जेनेरेटरको व्यवस्थापन गर्नुपर्नेछ। स्थानीय सरकारले यसमा के गरिरहेको छ?
हो, यो यस्तो छ। अब यो खानेपानी बोर्ड छुट्टै हो, खानेपानी बोर्डको अध्यक्ष नगर प्रमुख हुनुहुन्छ, अब म चाहिँ उपप्रमुख भएँ।
तपाईँ उपप्रमुख नगरको।
त्यो खानेपानी बोर्डको आमन्त्रित सदस्य मात्रै हुने व्यवस्था छ पछिल्लो समय, त्यो पनि उपप्रमुख।
हजुर,
यद्यपि यो बिजुली झ्यापझ्याप गइरहेको अवस्थाहरू आइरहेका छन्, यसको लागि थप अब जेनेरेटर वा अरू प्रविधिको व्यवस्थापन अब खानेपानी बोर्डले गर्नुपर्दछ। तर अहिले जुन धरानको खैरेको समय पिक आवरमा उत्पादन हुने जुन पानी छ, त्यो पानीले धरानलाई पर्याप्त छैन, त्यसमा थप्नुपर्छ अन्य स्रोतहरूबाट भन्ने हामीलाई लागेर हामीले प्रदेश सरकारसँग पनि हामीले के कुराहरू गरेका थियौँ। सोही बमोजिम अहिले प्रदेश सरकारले यो खानेपानी समस्या, हालको समस्या व्यवस्थापन गर्न, यो दीर्घकालीन अल्पकालीन भए पनि व्यवस्थापन गर्ने निम्ति उहाँहरूले योगदान गर्नुभएको छ। म प्रदेश सरकार, प्रदेशका मन्त्रीहरूलाई म विशेष गरेर धन्यवाद दिन्छु।
यो चाहिँ प्रदेश सरकारले केही राहतको लागि एउटा पम्प दियो, होइन पम्प दियो, सहयोग गर्यो।
सँग हामीले दियो।
तर स्थानीय सरकारले तपाईँहरूले अब आएपछि पम्प बिग्रेको छैन। गत सालहरूमा योभन्दा अगाडिको स्थानीय सरकार हुँदा चाहिँ पम्प बिग्रिरहन्थ्यो, नबनाउने। अहिले सबै पम्प ठिकठाक छ, हामीले हेऱ्यौँ, तर पम्प चल्नलाई चाहिँ बत्ती छैन। बत्ती नभएको अवस्थामा बत्ती छ तर कनेक्ट छैन, छ तर झ्याप झ्याप झ्याप।
बत्ती छ, बत्ती छ, अब बत्ती छ है। तपाईँले अघि भन्दै नि त बत्ती नभएको होइन, बत्ती छ। त लोड भार किन थाम्न सकेन, त्यो प्राविधिक कुरा मैले विद्युत प्राधिकरणसँग चाहिँ बुझेको छैन।
हजुर,
अब लोड भार थाम्ने खालको चाहिँ नि प्रविधि लाउनु पर्यो। यो लाइन गएर जेनेरेटर हो त्यो।
जेनेरेटर, जेनेरेटर लाउँदा हुन्छ। उपमेयरज्यूको घर 15, धरान 15का धेरै स्थानीयवासीहरू भिडियो बनाइदिनु भन्नुहुन्छ, हामीलाई भिडियो समाचार लेख्नु भन्नुहुन्छ। समाचार भिडियो बनाएर समाचार लेखेर पानी हुँदैन, पानीको अभाव छ।
पानीको अभाव छ धरानमा, छ,
तर यो पानीको व्यवस्थापन गर्दाखेरि जेनेरेटर चलाउनु पाए चाहिँ यो बेला यो सिजनमा
जेनेरेटर होइन क्या, यही लाइन त गएको छैन नि त, यो लाइन गएको छैन के।
लाइन त झ्यापझ्याप गइरहेछ अब। हजुर, भएको चाहिँ के हो त त्यसो भए?
यहाँ प्राविधिक कुरा के हो त्यो त हेर्नु पऱ्यो नि त। बिजुली लाइन हुँदा पो चाहिँ समस्या आउँछ त, लाइन चाहिँ गएको छैन, झ्यापझ्याप गयो भनेर हुन्छ।
होइन, अहिले पम्पको कर्मचारीले हामीले सोद्धा चाहिँ बत्ती छैन हजुर, बत्ती हुँदा हामीले खोलेको छौँ, 22 घन्टा खोल्छौँ, 2 घन्टा रेस्ट गराउँछौँ यो पम्पलाई भनेर भन्नुभयो। धेरै पम्प सबै प्रायः जसो पम्प हेऱ्यौँ, तर अहिले उपमेयर होइन, उपमेयरज्यूको भनाइ चाहिँ यो चाहिँ कृत्रिम लोड सेडिङ हो भन्ने, कृत्रिम लोड सेडिङ हो भन्ने जस्तै यहाँको भनाइ चाहिँ आशय चाहिँ यो आयो नि त उपमेयरज्यू।
होइन बत्ती लाइन गएको छ त, लोड सेडिङ भएको छ त भने के, होइन लोड सेडिङ भएको छ त भने के। त्यो छ कृत्रिम गऱ्यो भने त्यो कृत्रिम सुन्नु न, कृत्रिम गरेको भने कर्मचारीलाई कारवाही गर्नु पऱ्यो।
हजुर,
मलाई थाहा छैन कि अहिले लोड सेडिङ त्यसरी भइरहेको छ, मलाई थाहा छैन। हेर्नुहोस्, त्यसरी कृत्रिम लोड सेडिङ गरेको भने जसले कर्मचारीले गरेर कर्मचारीलाई कारवाही गर्नु पऱ्यो होइन।
तर
यो चाहिँ म चाहिँ त्यसो भन्छु है।
बत्ती त झ्याप झ्याप त गयो।
यो खानेपानी हालको समस्या समाधान गर्नलाई यो दीर्घकालीन होइन क्या, यो अस्ति हामीले पहिले नै गर्नु पर्थ्यो, अब ढिलो हुँदैछ र पनि यो थप्नुपर्छ। यो खानेपानीको वेलले चाहिँ नि धरानी जनतालाई राहत दिनेछ। प्रदेश सरकारलाई धन्यवाद।
यो कोसीको पानीको अवस्था चाहिँ के छ? अस्ति मेरो उपमेयर जानुभएको थियो, भेट्नु भएको थियो।
कोसीको पानी ल्याउनुपर्छ। अब जसरी जतैबाट पनि धरानको पानी, धरानमा पानीको व्यवस्था गर्नुपर्छ।
कोसीको पानी चाहिँ यहाँहरूको कार्यकालमा आइपुग्दैन,
कोसीबाट आए पनि तमरबाट आए पनि पानी चाहिँ ल्याउनुपर्छ।
यहाँहरूको कार्यकालमा चाहिँ आउँदैन है कसो भन्छन् जनताले।
अनि कसरी आउँछ हाम्रो कार्यकालमा? आउँदैन हो। अहिले मेरो यो 3 वर्षमा कसरी आउँछ कोसीको पानी फ्ल्याट है? यो 3 वर्षमा कसरी एकैछिन आउँछ? त्यो 6 अरबको प्रोजेक्ट 2 वर्ष 3 वर्षमा कम्प्लिट हुन्छ।
यहाँहरूको कार्यकालभरि धरानवासी चाहिँ काकाकुल जस्तै हुने रहेछ उपमेयरज्यू।
हामीले पहल गर्ने ल्याउने, अब मानिलिउँ टेन्डर योचोटि टेन्डर लाग्यो भने पनि 1 वर्ष टेन्डर गर्नै लाग्छ, त्यसबाट 1 वर्ष अर्को हुन्छ, 2 वर्ष, त्यो त तपाईँलाई थाहा छ त। अब 2 वर्ष 3 वर्ष कति वर्षमा कम्प्लिट गर्ने हो त्यो अनुसार काम हुने हेर्नुहोस्। मलाई लाग्ने कुरो अब हाम्रै कार्यकालमा आओस्, हामीले पहल गर्ने, हामीले जोड गर्ने कुरा एउटा पाटो भयो। तर अब 6 अरबको प्रोजेक्ट होइन 2 वर्षमै आउँछ होला र आएर
उपमेयरज्यू, जाँदै जाँदै धरानवासीले पानीको अवस्थाबारे, पानीको व्यवस्थापन गर्दैछौँ भन्ने बारे सूचना सन्देश।
धरानमा खानेपानीको अभाव छ, धरानमा खानेपानीको समस्या समाधान भएको छैन। खानेपानी समस्या समाधान गर्नका निम्ति दीर्घकालीन प्लानहरू निर्माण भइरहेका छन्। सो प्लान पुरा भएपछि अरू कुराहरू हुँदै जान्छन्। तर हाललाई अहिलेको अभावको अवस्थामा अब हामीले चाहिँ नि थप व्यवस्थापनहरू गर्दै जानुपर्छ। वेलहरू थप्ने कुराहरू, अब ट्याङ्करहरूबाट पानी आपूर्ति गर्ने कुराहरू गर्दै जानुपर्छ। त्यो खानेपानी बोर्डले त्यसको जिम्मा लिनुपर्छ र खानेपानी बोर्डले पहल लिनुपर्छ भन्ने लाग्छ।
ट्याङ्करको कुरा गर्नु हो उपमेयरज्यू, ट्याङ्कर यो बजारमा नगरपालिकाले बाँडेको पैसा लिन्छ कि लिँदैन?
अब नलिनुपर्ने हो
अनि त्यो त मैले आजै मात्रै केही 7, 8, 15का स्थानीयवासीको कुरा भएको थियो, हामीले त त्यो ट्याङ्करको पानी खान पाएको छैनौँ, किनेर खाँदैछौँ भन्छ नि त भन्नु चाहिँ।
त्यो, अब खानेपानी बोर्डले त निःशुल्क बाँड्नुपर्ने हो, अभाव भयो।